नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। कार्यक्रम प्रदेश डायरी कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरीको संयुक्त प्रयासमा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हामी कोशी प्रदेश सरकारको आर्थिक, सामाजिक, सांस्कृतिक सँगसँगै विकास निर्माणका गतिविधिहरूको विषयमा चर्चा गर्ने गर्दछौँ। आजको प्रसङ्ग भर्खरै असोज दोस्रो साता मनसुनजन्य विपदबाट भएको क्षति र राहत वितरण सँगसँगै पुनर्स्थापनाको क्षेत्रमा के के कामहरू भइरहेका छन्, आजको प्रसङ्ग हामी यो विषयसँग जोड्नेछौँ। कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव कमलबहादुर थापासँग विशेष रूपमा कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो विपदकै प्रसङ्ग जोड्दै गर्दा समग्र क्षतिबाटै सुरु गर्छु। कोशी प्रदेशमा भर्खरै यो मनसुनजन्य विपदबाट भएको समग्र तथ्याङ्क के छ क्षतिको?
गत असोज 9 गतेदेखि परेको अविरल वर्षाबाट चाहिँ हाम्रो प्रदेशमा, कोशी प्रदेशमा धेरै क्षति नै क्षति हुन गएको छ। हामीलाई हालसम्म प्राप्त विवरण अनुसार चाहिँ जस्तो मानवीय क्षतिमा चाहिँ मानिसको मृत्यु चाहिँ 21 जना मानिसहरूको मृत्यु भएको छ। त्यसै गरी 14 जना व्यक्तिहरू चाहिँ घाइते हुनुभएको छ र चाहिँ 4 जना व्यक्तिहरू अझै पनि बेपत्ता अवस्थामा हुनुभएको छ। त्यसै गरी अब घर क्षतितर्फ जाँदाखेरि पूर्ण क्षति 237वटा घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएका छन् भने 473वटा घरहरू चाहिँ आंशिक क्षति भएको छ। त्यसै गरी गोठ टहराहरूको चाहिँ 116वटा गोठ टहराहरू चाहिँ हाम्रोमा पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी पुलतर्फ हामीले भन्यो भनेदेखि चाहिँ पुल चाहिँ 14वटा पुल चाहिँ 3वटा झुलुङ्गे पुलसहित 14वटा पुल चाहिँ पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी 29वटा झुलुङ्गे पुलसहित 52वटा पुलहरू चाहिँ आंशिक क्षति पुर्याएको अवस्था छ हाम्रो कोशी प्रदेशमा। त्यसै गरी अब सरकारी कार्यालयतर्फ पूर्ण क्षति भएको चाहिँ आंशिक 5वटा कार्यालयहरू आंशिक क्षति भएका छन्। त्यसै गरी विद्यालय चाहिँ तपाईँको पूर्ण क्षति 2वटा विद्यालय हाम्रो चाहिँ एउटा पाँच थरमा एउटा तेह्रथुममा दुईवटा जिल्लामा चाहिँ दुईवटा विद्यालय पूर्ण रूपमा क्षति भएको छ भने 145वटा विद्यालयहरू चाहिँ तपाईँको पूर्ण रूपमा के अरे आंशिक क्षति भएको छ। त्यसै गरी तपाईँको हाइड्रो पावरमा चाहिँ 3वटा हाइड्रो पावर पूर्ण रूपमा क्षति भएको र आंशिक रूपमा चाहिँ 8वटा हाइड्रो पावरहरूमा क्षति भएको। त्यसै गरी अब हाइवे अवरोध अहिले पनि तपाईँको चाहिँ नि फोक्सिन्टार पुल क्षति भई सगरमाथा राजमार्ग अवरोध भइरहेको अवस्था छ होइन। सडक क्षति चाहिँ तपाईँको चाहिँ नि 137वटा सडकमा चाहिँ हाम्रो चाहिँ क्षति पुगेको अवस्था छ होइन। यस्तै गरी चाहिँ स्वास्थ्य संरचनातर्फ चाहिँ 3वटा स्वास्थ्य संरचना जस्तो स्वास्थ्य केन्द्र, हेल्थ पोस्ट होइन, खोप केन्द्रहरू गरी 3वटा चाहिँ पूर्ण रूपमा क्षति भएको छ। ओखलढुङ्गा पाँच थरमा 2वटा, ओखलढुङ्गा एउटा गरी 3वटा चाहिँ स्वास्थ्य केन्द्रहरू चाहिँ पूर्ण रूपमा क्षति भएको छ भने 7वटा स्वास्थ्य केन्द्रहरू चाहिँ तपाईँको आंशिक रूपमा क्षति भएको छ। त्यसै गरी प्रहरी कार्यालयहरूतर्फ 10वटा प्रहरी कार्यालयहरू चाहिँ आंशिक रूपमा क्षति भएको छ होइन। अनि यो अवधिमा चाहिँ 957वटा घर परिवार गरेर घर परिवारका सदस्य सङ्ख्या चाहिँ 3999 जना चाहिँ हाम्रो विस्थापित अवस्थामा रहेको अवस्था छ अहिले।
अब यो विपदमा ज्यान गुमाउनेहरू त गए उनीहरू त, तर घाइते भएका, त्यस पछाडि चाहिँ बेपत्ता भएकाहरूको पक्षमा चाहिँ के के काम भइरहेका छन्?
अहिले हामीले घाइते भएको अवस्थामा चाहिँ घाइतेहरूलाई चाहिँ पूर्ण रूपमा उपचार नेपाल सरकारले पनि घोषणा गरेको थियो। हामीले उहाँहरूको चाहिँ पूर्ण के अरे गर्ने भनेर उपचार गराउने, सरकारले नै निःशुल्क उपचार गराउने भनेको थियो। हाम्रो प्रदेश सरकारले पनि तपाईँको विपद व्यवस्थापन परिषदको अस्ति माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा विपद व्यवस्थापन परिषदको बैठक बसेको थियो। त्यो बैठकले चाहिँ घाइतेहरूको निःशुल्क रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ उपचार गराउने भन्ने हाम्रो चाहिँ निर्णय भएको छ। त्यो अनुसार चाहिँ अहिले यो 14 जना नै उपचारपछि घर फर्किसकेको अवस्था छ।
समग्र आर्थिक दृष्टिकोणमा कति क्षति भयो भन्ने तपाईँहरूको तथ्याङ्क छ?
अहिलेसम्म हामीलाई प्राप्त विवरण अनुसार चाहिँ यद्यपि यो बढ्न पनि सक्छ, अहिलेसम्म हामीलाई आएको विवरण अनुसार चाहिँ तपाईँको कृषि तथा पशुपक्षीतर्फ 37 करोड 65 लाख, भौतिक पूर्वाधारतर्फ 1 अर्ब 74 करोड 29 लाख, खानेपानी सिँचाइ तथा ऊर्जातर्फ 1 अर्ब 46 करोड, भवन घर गोठ टहरा क्षति 55 करोड 15 लाख गरेर जम्मा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ 4 अर्ब 13 करोड 19 लाखको क्षतिको विवरण चाहिँ हामीलाई प्राप्त भएको अवस्था छ।
अब ती भत्केका बिग्रिएका संरचनाहरूलाई चाहिँ तत्काल सुचारू गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने स्थितिहरू पनि होला नि त, त्यस्तोमा त्यो क्षेत्रमा चाहिँ कस्तो काम भइराखेको छ?
अहिले कस्तो भने अब हामीले चाहिँ जुन संरचनाहरू भौतिक पूर्वाधारका संरचनाहरू जुन क्षति भएको छ त्यसलाई चाहिँ तुरुन्त मर्मत सम्भार गर्ने र पुनर्निर्माणलाई तदारुकता साथ अगाडि बढाउने भन्ने निर्णय प्रदेश सरकारले गरेको छ। अहिले भर्खरै हाम्रो चाहिँ मर्मत सम्भार तथा पुनर्निर्माण कोष चाहिँ स्थापना गर्ने भनेर विपद व्यवस्थापन ऐनमा संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर चाहिँ कोषको स्थापना पनि भएको छ। त्यो कोष मार्फत चाहिँ अब हामीले चाहिँ के अरे यो जति हाम्रो मर्मत सम्भार गर्नुपर्ने सानसानादेखि लिएर ठुला ठुला भौतिक पुनर्संरचनाहरू छन् त्यसलाई मर्मत सम्भार गर्नुपर्नेलाई मर्मत सम्भार गर्ने र पुनर्निर्माण गर्नुपर्ने छन् भने त्यो कोष मार्फत चाहिँ पुनर्निर्माण गर्ने भन्ने निर्णय भएको छ र भर्खरै भएको यो अब यसमा चाहिँ तुरुन्तै काम अगाडि बढाइसकेको अवस्था छ।
केही ठाउँमा सडक सञ्जालहरू अझै पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्, ती क्षेत्रहरूमा समस्या छ। त्यो क्षेत्रमा चाहिँ विशेषतः सरकारको कस्तो ध्यान छ अहिले?
अब अहिले यस्तो छ, अब जस्तो अब फोक्सिन्डारको कुरा गर्दाखेरि उदयपुर र खोटाङ जोड्ने पुल चाहिँ क्षति भएर चाहिँ त्यहाँबाट अहिले यो सगरमाथा हाइवे नै अवरोध भएको अवस्था छ। त्यहाँदेखि केही किलोमिटर माथिबाट झोलुङ्गे पुलबाट मोटरसाइकल र मानिस आवजावत गर्ने काम चाहिँ भइरहेको छ अहिले पनि। तर पनि अब हाम्रो त्यो संरचनाहरू चाहिँ कतिपय संरचनाहरू चाहिँ फेरि सङ्घीय सरकार अन्तर्गतले निर्माण गरेको संरचनाहरू छन् होइन। त्यसको लागि चाहिँ हामीले अस्ति विपद व्यवस्थापन परिषदको बैठकबाट चाहिँ सङ्घीय सरकारले निर्माण गरेका संरचनाहरूको हकमा चाहिँ यहाँबाट चाहिँ सङ्घीय सरकारलाई पहल गरेर उहाँ मार्फत चाहिँ गराउने होइन। त्यसै गरी स्थानीय तह मार्फत निर्माण भएका स्थानीय तहका संरचनाहरू छन् भने तिनलाई चाहिँ हाम्रो प्रदेश सरकारले आवश्यक सहयोग, समन्वय, सहकार्य र सहजीकरण गरेर चाहिँ त्यसलाई निर्माण गर्ने र काम अगाडि बढाउने भन्ने कुरा निर्णय भएको छ। त्यो अनुसार हामी लागिरहेका छौँ।
अब यो सडक सँगसँगै जलविद्युतको क्षेत्रमा पनि निकै ठुलो क्षति भएको छ। जलविद्युतको क्षेत्रमा चाहिँ कसरी काम गर्ने हो? अब जसरी पूर्ण रूपमा क्षति पुगेका जलविद्युत क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्ने, तपाईँहरूले छलफलका कुराहरू बढाउनु भएको छ होला, काम कसरी गर्ने भन्ने खालको नीति बनाउँदै हुनुहुन्छ होला, के छ त्यसमा चाहिँ?
ऊर्जा मन्त्रालयले हाम्रो यो नीति बनाउँदैछ। खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय भन्छ हाम्रो, उहाँहरूले यसको काम गरिरहनु भएको छ। केही समय अगाडि तपाईँको लघु जलविद्युत आयोजना जस्तो हाम्रो प्रदेशको कार्यक्षेत्रभित्र परेकालाई सहयोग पनि गरेको थियो मन्त्रालयले होइन। त्यही अनुसार अब हाम्रो कार्यक्षेत्र र दायित्वभित्र परेका यो हाइड्रो पावरहरूलाई प्रदेश सरकारले त्यसमा चाहिँ आवश्यक सहयोग गर्छ। त्यसको चाहिँ नीतिगत र कानुनी कुरा प्रयासहरू चाहिँ भइरहेको अवस्था छ।
जसरी भौतिक संरचनाहरू विशेषतः पुलहरू बगाएपछि आवत जावत चाहिँ एकदम समस्या छ। यो चाडपर्वको समय पनि छ, स्थानीयले जोखिममा लिएर पनि यात्रा गर्नुपर्ने बाध्यता छ। विशेषतः पुल बगाउँदा ठुलो समस्या सिर्जना भएको छ। अब तत्काल ती क्षेत्रहरूमा कसरी काम गर्न सकिन्छ? ती पुल निर्माण नै गर्ने हो या पुलको विकल्पमा अन्य के सोच्ने हो, के छ यसमा तपाईँहरूको तयारी?
यसमा अहिले हामीले तत्काल चाहिँ अब जस्तो बेली ब्रिज हाल्न सक्ने ठाउँमा चाहिँ बेली ब्रिज हालेर सञ्चालन गर्ने भन्ने हिसाबले सङ्घीय सरकारसँग समन्वय भइरहेको अवस्था छ होइन। कतिपय उहाँहरूको स्टकमा भएका कुराहरू छन् भने छन् पनि यहाँ भएका कुरालाई चाहिँ त्यहाँ लगाउने भनेर चाहिँ कुरा भइवरी यो अन्तिम चरणमा पुगिसकेको अवस्था छ होइन। त्यसै गरी अब अरू अरू उसमा चाहिँ अब हामीले वैकल्पिक, अब अहिले त उसको हिउँदको अवस्था छ होइन, वैकल्पिक त्यसलाई चाहिँ प्रस्थानको बाटो बनाएर पनि हामीले अहिलेलाई सुचारू गर्न सक्छौँ र त्यसलाई चाहिँ अब कतिपय चाहिँ पुनर्निर्माणै गर्नुपर्ने अवस्थामा पनि छन्। त्यसलाई चाहिँ पुनर्निर्माणको काम चाहिँ अब हाम्रो यो कोष मार्फत अगाडि बढाइन्छ। मर्मत सम्भार गरेर सानोतिनो मर्मत सम्भारले हुने छ तुरुन्तै भइ नै हाल्छ होइन, र चाहिँ पुनर्निर्माणै गर्नुपर्नेलाई पनि हामी चाहिँ यो कोष मार्फत अगाडि बढाउने भन्ने निर्णय भएको छ।
अब राहतको क्षेत्रमा विशेषतः यो प्रभावितहरूलाई राहत वितरणको विषय छ, यो निकै पेचिलो विषय पनि छ। कतिजनाले चाहिँ समयमा हामीले राहत पाएनौँ भन्ने खालको गुनासो गरिराखेका छन् र कति ठाउँमा पुग्न पनि सकेको छैन। यो क्षेत्रमा चाहिँ प्रदेश सरकारले कस्तो कदम चालेर चाहिँ विशेषतः राहत वितरणको कार्यलाई अगाडि बढाएको छ?
अहिले हामीले यो बिचमा यो जुन अविरल वर्षाले जुन क्षति पुर्यायो र मानवीय क्षति पुर्यायो, त्यस पछाडि अरू भौतिक क्षति पनि पुर्याएको छ। यसमा चाहिँ हामीले अहिलेसम्म यो बिचमा चाहिँ 47,65,000को हामीले राहत वितरण गरिसकेको अवस्था छ। यसको विवरण मसँग छ होइन। अब यसमा चाहिँ हामीले जस्तो मानवीय क्षति भएकोलाई प्रति मानव एकजना बराबर चाहिँ 1 लाख रुपियाँ राहत सहयोग राहत दिने भन्ने छौँ। त्यसै गरी अब घाइतेलाई हामीले चाहिँ निःशुल्क उपचार गर्ने भन्ने व्यवस्था छ होइन। त्यसै गरी अब जस्तो घर क्षति भएकोलाई चाहिँ अहिले हामीले तत्काललाई उहाँहरूलाई चाहिँ अलिकति सहयोग पुगोस् भनेर चाहिँ पूर्ण क्षति भएकोलाई 50,000, आंशिक क्षति भएकोलाई 30,000 र सामान्य क्षति भएकोलाई 15,000 चाहिँ तुरुन्त हामीले उपलब्ध गराउने हाम्रो मापदण्ड पनि व्यवस्था छ, त्यो अनुसार हामीले गरिसकेका छौँ। र दीर्घकालीन रूपमा पुनर्स्थापना गर्नुपर्ने कुरामा चाहिँ अहिले सङ्घीय सरकारले फेरि अर्को एउटा के अरे यो जारी गरेको छ निर्देशिका। सो बमोजिम चाहिँ जस्तो स्थानीय तहले 10%, प्रदेश सरकारले 30% र बाँकी 60% चाहिँ सङ्घीय सरकारले गर्ने गरी बिहोर्ने गरी भनौँ न, यो चाहिँ निजी आवास पुनर्स्थापना गर्ने कार्यक्रम ल्याएको छ। सो अनुसार चाहिँ अहिले कार्यक्रम अगाडि बढाएका छौँ। अहिले हामीले सङ्खुवासभा अनि धनकुटा प्राप्त कहाँ कहाँबाट विवरण प्राप्त भएको छ त्यसको हामीले रकम पनि निकासा गरिसकेका छौँ। केही समय अगाडि दसैँ अगाडि नै हामीले निकासा गरिसकेका छौँ। अझै आइसकेपछि हामी उहाँहरूलाई अरू ठाउँमा पनि हामी निकासा गर्छौँ। हामीले बजेट पनि त्यसको व्यवस्था गरेका छौँ, हाम्रो अगाडि नै व्यवस्था गरेका छौँ। गत साल पनि थियो हाम्रो, यसपालि पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। त्यो अवस्था छ अहिले हाम्रो।
प्रभावितले राहत प्राप्तिका लागि के के प्रक्रियाहरू पुरा हुनुपर्छ?
हाम्रोमा चाहिँ के छ भने जस्तो हामीले चाहिँ जिल्ला प्रशासन मार्फत हाम्रो आउने भन्ने कानुनी व्यवस्था छ, हाम्रो मापदण्डमा पनि हाम्रो त्यही छ। हाम्रो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख जिल्ला प्रशासन सिडिओ साहब हुनुहुन्छ। सिडिओ साहबले त्यहाँ ठहर्याएर त्यहाँबाट कहाँ कति क्षति भयो भन्ने कुरो त्यहाँबाट उहाँले ठहर्याएर चाहिँ यहाँ हामीलाई पठाइसकेपछि जस्तो मृतकको विवरण पनि, मृतकको हकवालाको विवरण पनि उहाँले पठाउनु पर्यो। त्यसै गरी क्षतिको विवरण पनि पूर्ण क्षति हो कि आंशिक क्षति हो कि सामान्य क्षति हो कि कति क्षति हो त्यसको विवरण पनि उहाँले पठाइसकेपछि अनि हामीहरू चाहिँ फेरि जिल्ला प्रशासन मार्फतै हाम्रो चाहिँ वितरण हो। व्यक्ति आइरहनु पर्दैन, हामी कहाँ व्यक्तिले धाउने ओर्ने यहाँ आएर भनसुन गर्ने त्यो केही पर्दैन। उहाँले चाहिँ जिल्ला प्रशासन मार्फत यहाँ पठाउनुहुन्छ, स्थानीय पालिकाले जिल्ला प्रशासन पठाउँछ, जिल्ला प्रशासनले एकमुष्ट गरेर हाम्रो मन्त्रालय पठाउँछ। हाम्रो मन्त्रालयमा राहत वितरण समिति भन्ने एउटा समिति छ माननीय मन्त्रीज्यूको अध्यक्षतामा। त्यो समितिले चाहिँ तुरुन्त निर्णय गर्छ, किनभने त्यसको संरचनामा चाहिँ प्रदेशको सचिव, हाम्रो आन्तरिक मामिला मन्त्रालयको सचिव र महाशाखा प्रमुख तिनजनाको एउटा समिति छ। त्यो समितिले निर्णय गरेर चाहिँ तुरुन्त फेरि हामी जिल्ला प्रशासनमै त्यो फलाना फलाना व्यक्तिको यति यति पैसा भन्ने हिसाबले हालिदिन्छौँ हामी, त्यो राहत यति यति राहत भन्ने हिसाबले। अनि जिल्ला प्रशासनमा उहाँहरूले सम्पर्क गर्नुहुन्छ, त्यही मार्फत चाहिँ हाम्रो वितरण हुने व्यवस्था मिलाएको छौँ।
राहत वितरणको क्षेत्रमा अलिकति अनियमितता छ भन्ने खालको प्रसङ्गहरू पनि उठ्ने गरेका छन्। केमा भन्नुहुन्छ भने चाहिँ अलिकति जो अलिक जान्ने बुझ्ने भनेर समाजमा चिनिने व्यक्तिहरू चाहिँ अगाडि आएर राहत चाहिँ प्रदेश सरकारबाट, प्रदेश सरकारले उपलब्ध गराउने राहत चाहिँ आफूले ल्याएर आएको खालको जुन खालको एउटा प्रसङ्गहरू अगाडि बढाएर चाहिँ उनीहरूले वितरण गर्ने कुराहरू पनि सुन्ने गरिन्छ। यो यताउता चर्चाको विषयहरू पनि कहिले कहिले आउने गर्दछ। यो अनियमितता रोक्न चाहिँ सरकारले कसरी हेरिरहेछ?
अब यो यता कता त्यस्ता कुराहरू सुनिन्छन् होइन, तर अब हाम्रो प्रदेश सरकारको हकमा भन्ने हो भनेदेखि चाहिँ अब हामीले जिल्ला प्रशासनले ठहर्याएर पठाएका यो चाहिँ फलानाको चाहिँ यति क्षति भएको छ, प्रहरी रिपोर्ट आउला त्यहाँ होइन, प्रहरी रिपोर्ट आउला, अरू स्थानीय तहबाट पनि त्यहाँ जाला रिपोर्टहरू, त्यसको आधारमा चाहिँ जिल्ला प्रशासनले निर्धारण गरेको व्यक्तिलाई मात्रै हामी राहत दिन्छौँ होइन। त्यो भएकोले अनि फेरि हाम्रो राहत चाहिँ फेरि जिल्ला प्रशासन कार्यालय मार्फतै हुन्छ। त्यो भएकोले अब यहाँबाट चाहिँ त्यस्तो पहुँचकै भरमा भन्ने चाहिँ हुँदैन यहाँ, किनभने हाम्रो गाउँघरबाट अथवा कुनै पनि प्रदेशका जिल्लाबाट मान्छे आइपुग्नै पर्दैन, यहाँ आउनै पर्दैन होइन। हामीहरू उहाँले क्षतिको विवरण पठाउनुहुन्छ, त्यो क्षतिको क्याटेगोराइज गरेर उहाँले पठाउनुहुन्छ, हामीले उहाँलाई त्यही अनुसारको निर्देशन पनि गरेका छौँ अनि पठाउनुहुन्छ। त्यो पठाइसकेपछि यहाँ हाम्रो मन्त्रालयले त्यो निर्णय गर्छ, त्यो जुन जुन अनुसारको क्षति आएको छ त्यही अनुसारको चाहिँ उहाँले प्राप्त गर्ने चाहिँ राहत रकम चाहिँ यहाँ निर्धारण हुन्छ। निर्धारण हुने बित्तिकै हामी जिल्ला प्रशासनमै पठाउँछौँ, उहाँहरूले जिल्ला प्रशासन मार्फत लाने भएकोले प्रदेश सरकारबाट चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। तर अब जस्तो यो तिरपाल माग्ने कुराहरू, ब्ल्याङ्केट, चामल, तेल जस्तो हामी पठाउँछौँ नि, यसमा चाहिँ अब जुन जुन पालिकाहरूले अब इनिसिएसन लिएर चाहिँ जिल्ला प्रशासन मार्फत पठाउनुहुन्छ उहाँहरूले हामीलाई यति थान चाहिँ चाहिएको छ। अस्ति अब भर्खरै अब बेलका नगरपालिकाले पठायो होइन, हामीले चाहिँ त्यहाँ चाहिँ 100 कार्टुन पानी, 200 थान झुल अस्ति भर्खरै पठाइदियौँ बेलुकाको त्यो कोशीबाट विस्थापित भएका व्यक्तिहरूलाई चाहिँ नै गर्न भनेर होइन। त्यस्तै अब कतिपय पालिकाहरूले आफै म्यानेज गर्नुहुन्छ, उहाँहरूले पठाउनुहुन्न। अब कतिपयले चाहिँ जिल्ला प्रशासन मार्फत पठाउनुहुन्छ, उहाँले पठाइसकेपछि जिल्ला प्रशासन मार्फत हाम्रोमा आइसकेको पछि चाहिँ हामीले पठाउने गरेका छौँ।
यो राहत वितरणको क्षेत्रमा सङ्घीय सरकारसँग स्थानीय सरकारसँग तपाईँहरूको समन्वय हुन्छ?
समन्वय हुन्छ।
भनेको सङ्घीय सरकारसँग बेग्लै राहत पाउँदैनन् प्रदेश सरकारसँग पाएपछि?
अब यस्तो छ, अब हामीले यो यसमा विपदमा हाम्रो 4 तह छ, अरू कुरामा 3 तह भए पनि विपदमा चाहिँ 4 तह छ।
प्रभावितले
एउटा चाहिँ सङ्घीय संरचना हुनुहुन्छ होइन, जस्तो प्राधिकरण छ माथि, गृह मन्त्रालय अथवा प्राधिकरण यो भइहाल्यो। त्यस पछाडि चाहिँ हाम्रो प्रदेश सरकारको एउटा संरचना छ हामीसँग, आन्तरिक मामिला मन्त्रालयले त्यसको लिडिङ गर्छ। त्यसै गरी अर्को जिल्ला तहमा चाहिँ सिडिओ साहबको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति छ। त्योभन्दा मुनि चाहिँ स्थानीय तहमा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति भने त्यहाँको पालिकाको प्रमुख अध्यक्षतामा हुन्छ होइन। यो चार तह छ यसमा। अब त्यो चार तहमा को बिच समन्वय गर्न चाहिँ जिल्लाले गरिरहेछ त्यो काम। जस्तो हामीले अब जिल्लाले जति जिल्ला प्रशासनले रिपोर्टिङ लिन्छ त्यो स्थानीय तहबाट, त्यहाँ एउटा समितिमा चाहिँ तपाईँको जिल्ला विपद व्यवस्थापन समितिमा सबै पालिकाको प्रमुखहरू हुनुहुन्छ होइन, प्रमुख प्रशासकहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ समन्वय गर्ने काम त्यो उसले गर्छ। त्यसै गरी हामीसँग समन्वय गर्ने काम पनि हामी जिल्ला प्रशासनले गर्छ होइन। जिल्ला प्रशासन मार्फत आएकालाई मात्रै हामीले चाहिँ भेरिफाई गरेर राहत दिने हो होइन, राहत पनि दिने। अरू सबै कुरा यो नगदी जिन्सी हामी जे जे दिन्छौँ यहाँबाट जिल्ला प्रशासनबाट आएकोलाई मात्रै दिने हो। त्यसले गर्दा त्यहाँ समन्वय हुन्छ। अनि सङ्घीय सरकारले पठाउँदा पनि तपाईँको चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई नै पठाउने हो। गर्दाखेरि त सबैको समन्वय गर्ने ठाउँ चाहिँ जिल्ला विपद व्यवस्थापन समिति अथवा हाम्रो सिडिओ साहब भनौँ न, प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ त्यसको समन्वय गर्नुहुन्छ, सबैतिरको समन्वय। त्यसरी काम भइरहेको हुनाले विपदमा चाहिँ अरू अरू कुरामा भन्दा विपदमा चाहिँ धेरै समन्वय भइरहेको अवस्था चाहिँ मैले देख्छु।
प्रभावितले चाहिँ यो राहत स्वरूप एक ठाउँबाट मात्रै उसले चाहिँ राहत पाउने हो कि प्रदेश सरकारले उपलब्ध गराएको राहत बेग्लै, सङ्घीय सरकारले दिएको राहत बेग्लै हुन्छ या एउटा मात्रै हुन्छ?
अब यसमा चाहिँ दोहोरो नपरोस्, तेह्रो नपरोस् अथवा चाहिँ सबै एकातिर मात्रै राहत जाने, कसैले प्राप्त नगर्ने नहोस् भन्ने हिसाबले नै प्रदेश सरकारले चाहिँ जिल्ला प्रशासन मार्फत राहत वितरण गर्ने व्यवस्था मिलाएको हो होइन। जस्तो राहत, जस्तो सङ्घीय सरकारले पनि राहत पठाइरहेको होला, त्यो पनि जिल्लालाई पठाउने हो। अब हामीले जुन राहत पठाउँछौँ त्यो पनि हामीले जिल्लालाई पठाउने हो। अनि जिल्लाले स्थानीय तहसँग समन्वय गरेर अनि स्थानीय तह मार्फत वितरण गर्छ। गर्दाखेरि त दोहोरो पर्दैन नि त त्यसो गरेपछि त होइन। अनि रेकर्ड पनि हुन्छ, जस्तो जिल्ला प्रशासनमा चाहिँ जस्तो प्रदेश सरकारबाट आएको कहाँ कहाँलाई कति कति राहत आयो भन्ने रेकर्ड पनि हुने भयो। अनि सङ्घीय सरकारबाट आएका राहतहरूको पनि त्यहाँ रेकर्ड हुने भयो। त्यसै गरी अब स्थानीय तहले बाँडेका कुराहरू पनि जिल्ला प्रशासनमा जान्छ, किनभने जिल्ला विपद व्यवस्थापन समिति हुन्छ त्यहाँ चाहिँ सबै पालिकाको प्रमुखहरू हुनुहुन्छ। भनिसकेपछि अब यसमा चाहिँ यो संरचनागत हिसाबमा भन्दा चाहिँ यो समन्वय गरेर गर्ने र के अरे यसमा दोहोरोपना पर्ने सम्भावना धेरै कम देखिन्छ होइन। अब भएकै छैन त म भन्दिनँ, काहीँ काहीँ भएको पनि होला, तर चाहिँ अरू कुरामा भन्दा यसमा चाहिँ के अरे दोहोरिने तेरिने क्रम चाहिँ सिरियसली काम गर्ने हो भने कम नै देखिन्छ।
प्रभावितहरूलाई अहिले जति रकम लगायत अन्य विभिन्न सामग्रीहरू वितरण गरिँदैछ, त्यो वितरण गरिएका सामग्रीहरू रकमहरू त पर्याप्त त पक्कै पनि होइनन्। तपाईँहरूले यसलाई अलि थोरै भयो या जनतालाई अलि धेरै दिनुपर्छ, हरेक क्षेत्रमा हेर्नुपर्छ भन्ने के लागेको छ त तपाईँहरूलाई? अहिलेको जुन मृतक परिवारलाई 1 लाख रुपियाँ प्रदेश सरकारले उपलब्ध गराउँछ भने प्रभावित अरूलाई चाहिँ अब विभिन्न सामग्रीहरू उपलब्ध गराउँदै आएको छ, यो विषय चाहिँ यो कतिको पर्याप्त हो?
अब यस्तो छ हेर्नुहोस्, अब हाम्रो मापदण्डले तोके अनुसार हामीसँग बजेट छ। बजेट अहिले पनि हामीसँग तपाईँको 7 करोड 20 लाख बजेट हाम्रो यो राहत वितरण उसमै छ होइन। 5 करोड 20 लाख रुपियाँ त हाम्रो कोषमै छ। अहिले सरकारले फेरि 2 करोड रुपियाँ छुट्याएको छ, गर्दा 7 करोड 20 लाख रुपियाँ हामीसँग अहिले कोषमै छ। त्यो पैसाले अहिले हामी चाहिँ राहत चाहिँ मजाले चाहिँ पालिकाबाट माग भएका तिरपाल, ब्ल्याङ्केट, चामल, तेल, दाल, नुन, तपाईँको टेन्ट, फाइबर सिरक, म्याट्रेस, ओछ्याउने तन्ना, सिरानी होइन, झुल लगायतका सामग्रीहरू चाहिँ हामीले अहिले पनि वितरण गरिरहेका छौँ। तर कतिपय कुराहरू के छ भने सानोतिनो कुराहरू चाहिँ अहिले पालिकाबाट पनि म्यानेज हुन्छ होइन। जिल्ला तहमा पनि तपाईँको चाहिँ माथिबाट आएको हुन्छ यी सामग्रीहरू, जिल्ला तहले पनि आफै पनि म्यानेज गर्छ। र कतिपय अलिक ठुलो मासमा भएका कुराहरू चाहिँ अलि धेरै क्षति भएका ठाउँहरूबाट चाहिँ हामीलाई पनि यी सामग्रीहरू पनि पठाइदिनु भन्ने हिसाबले जुन जिल्ला प्रशासन मार्फत आउँछ त्यस्तो ठाउँमा मात्रै हामीले पठाउने गरेका छौँ। र अहिले हामीलाई चाहिँ तपाईँको स्रोत साधनको यो अवस्थामा यो उसको लागि चाहिँ जस्तो राहत खोज उद्धार र राहतको लागि चाहिँ स्रोतको अब जस्तो स्रोतको चाहिँ हामीलाई कमी छैन। अब सामग्रीको चाहिँ अब उद्धार खोजका सामग्रीको कमी होला होइन, त्यो चाहिँ अब हाम्रो जुन सुरक्षा निकायहरूले गर्नुहुन्छ त्यसमा चाहिँ अब आधुनिक सामग्रीहरूको कमी होला। त्यो अहिले पनि हामीले तपाईँको नेपाल प्रहरीको लागि 1.5 करोडको सामग्री खरिद गर्ने, त्यसै गरी सशस्त्र प्रहरीको लागि 1.5 करोडको सामग्री खरिद गर्ने भनेर चाहिँ अहिले यसपालि पनि बजेट राखेका छौँ हामीले। उहाँहरूले विवरण पठाइसक्नु भएको छ, अहिले हामी टेन्डर गर्दैछौँ होइन। त्यो अवस्था आउँछ भने सालसालै पनि हामीले खरिद गरेर उहाँहरूले आवश्यकता अनुसारको सामग्री दिने गरेका छौँ।
अब यसमा चाहिँ अब के के अपुरो होला सामग्रीहरूमा चाहिँ खोज उद्धारका सामग्रीहरू, तर राहत वितरणको लागि चाहिँ हामीसँग स्रोतको अभाव छैन। हामीसँग कोष छ, विपद व्यवस्थापन कोष भनेर पहिलेदेखि नै छ। अहिले त्यसलाई चाहिँ खोज उद्धार तथा राहत कोष भनेर अहिले भर्खरै सरकारले निर्णय गरेको छ त्यसलाई। र चाहिँ मर्मत सम्भार तथा पुनर्निर्माण कोष भनेर फेरि अरू एउटा छुट्टै कोष पनि गरेको छ भने दुईवटा कोष अहिले भयो अहिलेको अवस्थामा होइन। भनेपछि एउटा राहतको लागि, राहत खोज उद्धारको लागि एउटा कोष र मर्मत सम्भार, भौतिक संरचनाहरूको मर्मत सम्भार र पुनर्निर्माणको लागि अर्को कोष खडा गरेकोले अब त्यो कोषमा चाहिँ अर्थ मन्त्रालय मार्फत रकम हालिन्छ होइन। हालिसकेपछि अनि त्यस पछाडि त्यो सञ्चालनमा आउँछ। र यता राहत खोज उद्धार राहतको लागि चाहिँ अहिलेसम्म हाम्रो चाहिँ जुन बजेट राखेको छ, कोषमा जुन रकम छ त्यो चाहिँ पर्याप्त नै छ अहिलेको लागि।
यो प्रभावित मध्ये कति घरलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने स्थिति छ कोशी प्रदेशमा यो पछिल्लो मनसुनजन्य विपदबाट भएको क्षतिले?
विस्थापित भएको चाहिँ पूर्ण क्षति भएका घरहरू चाहिँ 237वटा घरहरू छन्। 237वटा घरहरूलाई त हामीले पुनर्निर्माण गरेर हामीले चाहिँ उहाँहरूलाई फेरि गर्नु। अब आंशिक क्षति भएकोलाई चाहिँ केही मर्मत सम्भार गरेर लग्न सक्ने अवस्था छ, राख्न सक्ने अवस्था छ। यद्यपि कति चाहिँ पहिरोको जोखिममा परेर ती आंशिक रूपमा क्षति भएका घरहरू पनि तपाईँको चाहिँ तिनीहरूलाई स्थानान्तरण गर्नुपर्ने अवस्था छ। जस्तो घर चाहिँ थोरै मात्रै क्षति भएको छ, तर त्यहाँ बस्न माथिबाट पहिरो आएर तपाईँको अगाडि परेर बस्न सक्ने अवस्था छैन। त्यस्ता घरहरू पनि हामीसँग केही मात्रामा छन्। तिनीहरू गर्दाखेरि चाहिँ हामीले लगभग 350को हाराहारीको घरहरू चाहिँ अहिले हामीले चाहिँ पुनर्निर्माण गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनि पुनर्स्थापना गर्नुपर्ने अवस्था यो अहिलेको क्षतिले मात्रै।
सबैभन्दा धेरै कुन जिल्लामा छ?
अहिले पाँच थरमा देखिन्छ सबभन्दा धेरै होइन। पाँच थर छ तपाईँको चाहिँ तेह्रथुम पनि छ होइन, सङ्खुवासभा छ, तपाईँको चाहिँ यता ओखलढुङ्गा छ, ओखलढुङ्गा पनि धेरै प्रभावित भएको छ, सोलुमा पनि छ, तपाईँको चाहिँ नि केही मात्रामा खोटाङमा पनि छ, भोजपुरमा पनि छ, यी पहाडी जिल्लाहरूमा धेरै छन्।
यो पूर्ण रूपमा क्षति भएका र जोखिममा रहेका जतिवटा घरहरू चाहिँ सार्नुपर्ने स्थिति छ, पुनर्स्थापना गर्नुपर्ने स्थिति छ, त्यो चाहिँ प्रदेश सरकारले पूर्ण रूपमा चाहिँ परिवारको लागि एउटा घर बनाएर दिने हो कि त्यसमा कि अनुदानका कुराहरू हुन्छ, यो के छ?
त्यसमा चाहिँ अब पहाडी एरियामा कति, तराई एरियामा कति दिने भन्ने चाहिँ एउटा मापदण्ड चाहिँ सङ्घीय सरकारले बनाएको छ होइन। त्यो चाहिँ व्यक्तिले नै घरहरू बनाउनु छ, तर त्यो घर कुन कुन बनाउने भन्ने निर्धारण चाहिँ स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले निर्धारण गर्छ। अनि त्यस पछाडि जिल्ला प्रशासन कार्यालयले जस्तो सङ्घीय सरकारको भागमा परेको रकम र चाहिँ प्रदेश सरकारको भागमा परेको रकम र स्थानीय तहको भागमा परेको रकम चाहिँ उहाँले निर्धारण गरेर तपाईँहरूको यति यति हो भन्ने हिसाबले पठाउनुहुन्छ। पठाइसकेपछि सङ्घीय सरकारले यति घर यो जिल्लामा यति घरको लागि भनेर 60% त्यो लाग्ने सम्पूर्ण रकमको 60% रकम पठाउँछ। त्यसै गरी प्रदेश सरकारले चाहिँ नि 30% रकम लाग्ने पठाउँछ, स्थानीय तहले चाहिँ तपाईँको चाहिँ नि 10% रकम पठाउँछ होइन, दिन्छ, बिहोर्छ भनौँ न, त्यसरी पठाउँछ। अनि उहाँहरूले माग गरेर पठाउँछ तपाईँको यति भयो। भर्खरै सङ्खुवासभाबाट हाम्रो यति तपाईँको चाहिँ नि उसमा 30% बढाएर यति भनेर हिसाबले पठाउनु भएको थियो, हामीले पठाइसकेका छौँ होइन। त्यस्तै धनकुटाबाट पठाउनु भएको थियो, पाँच तर्फबाट छ। अब यस्तो चाहिँ तपाईँको उहाँले निर्धारण गरेर पठाएको कुराहरूलाई चाहिँ हामीले पठाउने गरेका छौँ। त्यसमा हामीले बजेट छुट्टै राखेका छौँ, यो पुनर्स्थापना पुनर्निर्माण भनेर होइन, निजी घर निजी आवास पुनर्निर्माण भनेर हाम्रो कार्यक्रमै छ। हो त्यसमा बजेट प्रदेश सरकारले छुट्याएर राखेको छ। हो त्यो बजेटबाट चाहिँ हामी उहाँहरूलाई पठाइदिन्छौँ, त्यसरी पठाइराखेकै छौँ।
विपदको विषय जोड्दै गर्दा नि जसरी पछिल्लो समय हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ, जसरी आधुनिक सामानहरूको चाहिँ अभाव छ अझै पनि भन्ने प्रसङ्ग त निस्किहालेको छ, तर जनशक्तिको कुरा नि विपद प्रतिकार्यका लागि उपलब्ध भएका जनशक्तिहरू कतिको पर्याप्त हो?
जनशक्तिहरू चाहिँ अब अहिलेको लामा चाहिँ त्यस्तो धेरै चाहिँ तपाईँको दक्ष जनशक्ति अभाव भन्ने देखिएन अहिले चाहिँ होइन। किनभने अहिले अब ठुल्ठुलो क्षति, ठुल्ठुलो तपाईँको डिजास्टर आयो भने त्यस्तो पनि अभाव होला, तर यतिको क्षतिलाई चाहिँ हामीले गर्न सक्ने भन्ने आङ्कलन पनि हाम्रो भएको छ होइन। र अब केही समय पछाडि जस्तो पोहोर गत वर्ष मात्रै प्रदेश सरकारले चाहिँ तपाईँको गोताखोरहरूलाई तालिम दिएको छ, तपाईँ सशस्त्र प्रहरीका गोताखोरहरूलाई तालिम दियो, हामीले सिमुलेसन पनि गरायौँ कोशीमा होइन। त्यसै गरी नेपाल प्रहरीलाई पनि हामीले तालिमहरू दियौँ। नेपाल प्रहरीमा विपद सम्बन्धी तालिमहरू उहाँले चाहिँ लामो समय तालिम पनि 1.5 महिना, 1 महिना, 15 दिन कुनै होइन 1.5 महिनाको तालिम पनि सञ्चालन गर्नुभयो। त्यसै गरी चाहिँ नि तपाईँको शिक्षालयलाई पनि हामीले जस्तो सशस्त्र प्रहरीको शिक्षालय पाँचजुङलाई पनि हामीले चाहिँ तालिम को लागि चाहिँ गरायौँ, पैसा यहाँबाट दियौँ, उहाँले गराउनु भयो। यसपालि पनि तपाईँको चाहिँ नि यस्ता दक्ष जनशक्ति उत्पादनको लागि तालिम कार्यक्रम सञ्चालन गर्ने शिक्षालय मार्फत, जस्तो सुरक्षा निकायका शिक्षालय मार्फत भन्ने चाहिँ व्यवस्था हाम्रो बजेटले पनि गरेको छ, कार्यक्रमले पनि गरेको छ। त्यो अनुसार नेपाल प्रहरीको पनि छ, सशस्त्र प्रहरी बल नेपालको पनि छ होइन, र उहाँहरूलाई हामीले दिएका छौँ, त्यो गरेका छौँ। त्यसका अलावा अब त्यो गरिसके, तालिम लिइसकेपछि उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू हुन्छ। फेरि अब तालिम लिएर मात्रै त भएन, सामग्री पनि चाहियो हो। त्यसको लागि चाहिँ तपाईँको छुट्टै उहाँहरूको लागि मात्रै हाम्रो मन्त्रालयको र अरूलाई, अरू जिल्ला विपद व्यवस्थापन समिति अरूलाई दिने गरी होइन, जिल्ला के अरे सुरक्षा निकायलाई मात्रै दिने गरी भनेर तपाईँको 1.5 करोड रुपियाँको सामग्री खरिद गर्ने भनेर नेपाल प्रहरीलाई र 1.5 करोड रुपियाँको सामग्री खरिद गर्ने भनेर सशस्त्र प्रहरी बलको लागि हामीले अहिले बजेट छुट्याएर त्यो चाहिँ टेन्डर हुने अवस्थामा अन्तिम चरणमा पुगेको छ। उहाँहरूले चाहिँ अहिले नभएको, अरू उहाँसँग नभएको कुराहरू अलि होइन, अलि एडभान्स कुराहरू पनि राख्नु भएको छ। त्यो कतिसम्म हामी खरिद गर्न सक्छौँ, यसपालि खरिद गर्छौँ। त्यसरी चाहिँ हामी अब बिस्तारै क्रमशः यसलाई चाहिँ विपदको क्षेत्रमा चाहिँ खोज उद्धारको सामग्रीहरूलाई पनि बिस्तारै व्यवस्थापन गर्दै जाने चाहिँ अवस्थामा हामी पुगेका छौँ।
मौसमको विषयमा त पछिल्लो समय पूर्वानुमान हुन्छ, पहिले नै जानकारी आइसकेको हुन्छ र जुन खालको अवस्थाहरू सिर्जना हुन सक्छ, विपद हुन सक्छ, बाढी पहिरोको जोखिम छ भनेर पूर्व जानकारी हुन्छ। तर पनि मानवीय क्षति, भौतिक संरचनामा क्षति लगायतका सबै खाले क्षतिहरू चाहिँ कहिले पनि अहिले पछिल्लो समय जति अपेक्षा गर्न सकिन्थ्यो त्यति न्यूनीकरण हुन सकेन। यो खासमा किन यस्तो हुँदो रहेछ?
अब यसमा चाहिँ अलिकति के भयो भने अब विपदलाई त अब हामीले न्यूनीकरण गर्ने हो, त्यसलाई अब जस्तो होइन त्यस पछाडि भएको क्षतिहरूलाई चाहिँ हामीले कम गर्न सक्ने कुराहरू छन्, अगाडि नै सतर्कता अपनायो भने जस्तो मानवीय क्षति पनि कम गर्न सकिन्थ्यो होला होइन। त्यसै गरी अब जस्तो पूर्व तयारीको चाहिँ पूर्ण रूपमा चाहिँ पूर्व तयारी गर्न सकेको अवस्था भएन। जस्तो भनौँ न अब बाढी आउँदैछ भनेपछि खोलाले बाढी बगाउला, बेली ब्रिज किनेर दुई चारवटा राख्न पाएको भए होइन, तत्काल त्यहाँ चाहिँ जोडेर त्यहाँ नै तपाईँको गर्न सकिन्थ्यो, त्यो गर्न सकेन। त्यसै गरी तारजालीको कुराहरू भए कहाँ कहाँ अब कटानहरू हुन्छ होइन, तारजाली अगाडि नै धेरै खरिद गरेर राख्ने, आखिरमा त्यो त बिग्रिने कुरा पनि होइन होइन। त्यसमा बजेट छुट्याउने, तारजाली किन्ने, बोराहरू राख्ने तपाईँको चाहिँ पर्याप्त मात्रामा, अनि त्यहाँ कटान हुन थाल्ने बित्तिकै बोराहरू लगेर हाल्ने उ गर्ने त्यो खालको। र चाहिँ हाम्रो कानुनी व्यवस्थामा पनि ती कुराहरूमा त्यसरी गर्दाखेरि सङ्कटकालै घोषणा गर्नुपर्ने अवस्था नभए पनि तपाईँको गरेपछि मात्रै त्यो तपाईँको खरिदलाई चाहिँ सहज रूपमा गर्नेछ। खरिदकोमा पनि जस्तो विपदमा खरिद गर्ने कुराहरूमा चाहिँ अलिक कानुनी कुराहरूमा सहजता हुने गरी कानुनी पूर्वाधारको निर्माण भनौँ न, कानुनी रूपमा गर्नुपर्ने सहजताहरू त्यो पनि गर्ने। त्यस पछाडि चाहिँ अनि बाढीको जोखिमबाट हुने कुरालाई अगाडि नै आङ्कलन गरेर भइसकेको क्षति भयो भने त्यसलाई कसरी चाहिँ तुरुन्त सञ्चालन गर्ने गरी व्यवस्था मिलाउने, ती कुराहरूमा चाहिँ अलिकति कमी हाम्रो भइरहेको अवस्था छ होइन। यसमा चाहिँ अब हामीले आगामी दिनमा सुधार गरेर जानुपर्ने हुन्छ। जस्तो अब बेली ब्रिजहरू हामीले एक दुईवटा चाहिँ राखिराख्यौँ भने चाहिँ तर तुरुन्त लगेर जोड्न सकियो होइन। त्यस्तै अब तारजालीहरू भयो भने कटान भइरहेको ठाउँमा त्यहाँ चाहिँ तुरुन्त लगेर तारजाली रोक्ने, अनि चाहिँ तपाईँको बोरामा चाहिँ बालुवाहरू हालेर पनि कटान रोक्न सकिन्छ। यस्ता कुराहरू, अरू भौतिक पूर्वाधारका कुराहरू, यस्ता कुराहरूमा चाहिँ हामीले केही गर्नुपर्ने देखिन्छ।
आम जनमानसमा विपदसँग सम्बन्धित सचेतनाको अवस्था चाहिँ कस्तो छ अहिले, तपाईँहरूले कसरी निहाल्नु भएको छ यो विषय?
सचेतना अझै पनि पुगिसकेको अवस्था छैन। अझै पनि व्यक्तिहरू चाहिँ माथिबाट बाढी आइरहेको हुन्छ, तल माछा मारेर बगाएको अवस्था पनि छ होइन। अब त्यो अब अनि अर्को कुरो कति छ भने जस्तो बाढी आइरहेको हुन्छ, त्यहाँ दाउरा टिप्न गएका व्यक्तिहरू पनि तपाईँको ज्यान गइरहेको अवस्था छ हेर्नुहोस्। भनेपछि हामीले चाहिँ अझै पनि उहाँहरूलाई पूर्ण रूपमा चाहिँ सचेतना गर्न सकेको अवस्था छैन। त्यसै गरी अब खोलाको चाहिँ क्याचमेन्ट एरिया हुन्छ, कतिसम्म खोला जान्छ भन्ने एरिया हुन्छ। अब त्यो अब हिउँदको अवस्थामा आउँदा त्यहाँ एउटा थोपो पानी पनि हुँदैन हेर्नुहोस् होइन, मान्छेले ल्याएर घर बनाइदिन्छ। अब त्यसलाई हामीले रोक्न सकिरहेको अवस्था छैन र त्यो मान्छेलाई पनि बाढी आएर हामी सबै जान्छौँ, हामी बगाएर लान्छ, हाम्रो सबै सम्पूर्ण सम्पत्ति पनि लाग्छ, जनधनको ठुलो क्षति हुन्छ भन्ने उसलाई पनि हामीले अवेर गर्न सकेका छैनौँ र ऊ आफै पनि अवेर छैन। त्यो भइसक्यो हुनाले चाहिँ खोलाको किनारामा गएर बस्ने बस्ती होइन, घरहरू बनाएर बस्ने त्यो चाहिँ बगिरहेको अवस्था छ। त्यसलाई हामीले अवेर गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकेको अवस्था छैन। त्यसै गरी अब यी माछा मार्न जाने, काठ टिप्न जाने अवस्थामा जुन मानवीय क्षति भइरहेछ उहाँहरूलाई पनि हामीले अवेर गर्न सकेको अवस्था छैन। त्यसलाई त्यसमा पनि अझै विपद पुर्याउनु पर्ने हुन्छ। अझै घर बनाउँदा पनि अब जस्तो अहिले पहिले पहिले घरहरू चाहिँ तपाईँको त्यो पहिरो कहाँबाट जान्छ के गर्छ, माटोको परीक्षण नगरिकन होइन, भौगर्भिक परीक्षण नगरिकन घर बनाउँदाखेरि पनि अहिले पहिरोले ठुलो क्षति भएको छ नि त। र पछिल्लो अवस्थामा चाहिँ जस्तो अब पालिकाहरू पनि भए, अब नगरपालिका पनि भए, पहाडी स्तरमा पनि, पहाडी ठाउँहरूमा पनि होइन, जिल्लाहरूमा पनि भए, अब घरहरू बनाउँदाखेरि चाहिँ भौगर्भिक परीक्षण गरेर यो ठाउँ चाहिँ अलिकति सुरक्षित छ भन्ने हिसाबले त्यहाँ बस्ती बसाल्ने हिसाबले चाहिँ हामी गयौँ भने चाहिँ हुन्छ, अलिक क्षति कम गर्न सकिन्छ होइन, मानवीय क्षति एटलिस्ट मानवीय क्षति पनि र भौतिक क्षति पनि कम गर्न सकिन्छ जस्तो लाग्छ। अब त्योतिर चाहिँ हामीले ध्यान दिनुपर्ने छ जस्तो मलाई लाग्छ।
अब अन्त्यमा यो विपद प्रतिकार्यको क्षेत्रमा चाहिँ प्रदेश सरकारको नयाँ योजना के छ?
हामीले यसपालि नै तपाईँको मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना हामीले बनाएको थियौँ होइन, गत जेठमा असारमा त्यो स्वीकृत भएको थियो। अनि त्यो योजनाले पनि यसपालि हामीलाई चाहिँ ठुलो काम गर्यो, किनभने हाम्रो जुन 9वटा क्लस्टरहरू छन् के अरे यो प्रदेशमा, त्यो 9वटै क्लस्टरहरूलाई चाहिँ हामीले फेरि त्यतिखेरै निर्णय गरेर चाहिँ विपदमा केही न केही तपाईँहरूले चाहिँ क्लस्टरहरूले चाहिँ सञ्चालनको लागि चाहिँ बजेट व्यवस्थापन गर्नुपर्छ हाम्रो प्रदेश सरकारको बजेटमा भनिसकेपछि उहाँहरूले केही न केही बजेट व्यवस्थापन गर्नुभयो। एउटा कुरो त्यो भयो भने क्लस्टरहरूको मिटिङ बसेर चाहिँ उहाँहरूले पनि यो विपदमा चाहिँ कहाँ कसले गर्ने, जस्तो स्वास्थ्यको क्लस्टर, अब आवासको क्लस्टरहरू भए, शिक्षाको क्लस्टरहरू भए होइन, यी क्लस्टरहरूले पनि निर्णय आफ्नो आफ्नो क्षेत्रबाट निर्णय गरेर कृषिको कुराहरू भए, भौतिक पूर्वाधारको कुराहरू भए, यी सबै मन्त्रालयले चाहिँ अहिले चाहिँ अनि क्षतिको विवरण पनि ल्याउने होइन समयमै, र चाहिँ कति क्षति भएको छ भनेर अनि भएको आफ्नो स्रोत सीमित स्रोत साधनलाई चाहिँ त्यो प्रयोग गर्ने अवस्था पनि यसपालि चाहिँ भयो, एउटा भयो। अब अहिले हाम्रो चाहिँ अब यसलाई अब यो विपदबाट भएको क्षतिलाई कसरी चाहिँ हामीले सम्बोधन गर्ने भन्ने हिसाबमा चाहिँ अब हामीले अहिले भर्खरै मात्रै प्रदेश सरकारले चाहिँ मर्मत सम्भार तथा पुनर्स्थापना कोष स्थापना गरेको छ। त्यो कोषमा चाहिँ अब तपाईँको सङ्घीय सरकारदेखि प्रदेश सरकार, स्थानीय तह लगायत विभिन्न सरकारी गैर सरकारी व्यक्ति जसले पनि तपाईँको चाहिँ रकम जम्मा गर्न सक्ने व्यवस्था छ होइन। अनि त्यहाँबाट अब प्रदेश सरकारले पनि त्यसमा रकम हाल्छ। त्यो रकम मार्फत चाहिँ हामीले चाहिँ मर्मत सम्भार गर्ने अहिले भएको क्षतिलाई र पुनर्निर्माण गर्नुपर्ने कुराहरू छन् भने पुनर्निर्माण गर्ने र आगामी दिनमा पूर्व तयारी पनि गर्ने होइन, पूर्व तयारी गर्ने जस्तो हुन सक्ने क्षति, जस्तो वर्षेनी मनसुन हुन्छ, मनसुनले केही न केही क्षति पुर्याएकै हुन्छ, डुबान कटानको समस्या आइ नै हाल्छ, तपाईँको चाहिँ पहिरो चाहिँ वर्षेनी कुनै न कुनै जिल्लामा आएकै हुन्छ होइन, त्यसले क्षति गरेकै हुन्छ। त्यो कुरा त अब तपाईँको यहाँ हुन्छ भन्ने नभने पनि यो हुनसक्छ भन्ने कुरा चाहिँ हामीले आङ्कलन गर्न सकिन्छ। त्यो अनुसार चाहिँ हामीले त्यसका पूर्व तयारीका कुराहरू चाहिँ पूर्व सूचना प्रणालीको कुराहरू भए, त्यसै गरी चाहिँ तपाईँको अब ब्रिजकै कुराहरू भए होइन, अब मोटरबोट, अब जस्तो कोशीमा मोटरबोट चलाएर तुरुन्तै हामीले खोज उद्धार गर्न सक्ने कुराहरू, त्यसको खरिद पनि हामीले प्रक्रिया अगाडि बढाएकै अवस्था छ। त्यस्ता कुराहरू भए। यसमा चाहिँ पूर्व तयारीमा ध्यान दिने र अहिले भएको क्षतिलाई चाहिँ सम्बोधन गर्ने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ।
हस्, कार्यक्रम समय सकिन लागेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
ल, यहाँहरूले पनि अहिले प्रदेश सरकारले विपद व्यवस्थापनका सन्दर्भमा र भर्खरै गएको अविरल वर्षाले पुर्याएका क्षति र त्यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्न, सम्बोधन गर्न सरकारले चाहिँ प्रदेश सरकारले कस्ता किसिमको कार्यक्रमहरू ल्याइरहेको छ भन्ने सम्बन्धमा चाहिँ केही जानकारी दिने अवसर दिनुभयो। यसको लागि पनि म नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी बीचको सहकार्यमा उत्पादित कार्यक्रम प्रदेश डायरीको आजको श्रृङ्खलामा हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिव कमलबहादुर थापासँग मनसुनजन्य विपदमा भएका क्षति र क्षति न्यूनीकरणको क्षेत्रमा सरकारले गरिरहेका कामहरूको विषयमा विशेष चर्चा गरेका छौँ। आजलाई कार्यक्रम प्रदेश डायरीको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।